आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला त हैन। अहिले चाहिँ धेरैजना विद्यार्थीहरूको सिसिभाइ तथा फाइनल फ्लाइट अहिले चाहिँ एकदम क्यान्सल भइरहेको छ। इपिएस सिस्टम एकदम उत्यो भइरहेको छ हैन। सिसिभाइ नै क्यान्सल भएको छ, कारण चाहिँ हजुरहरूको इन्ट्री डिले भनेको छ। र अब चाहिँ हैन भोलि यानि कि सोमबारतिर हजुरहरूको हैन त्यहाँ हैन आन्दोलन गर्ने जस्तो भनेको छ। त आन्दोलन चाहिँ त्यो होइन है, ज्ञानपत्र मात्र बुझाउने हो। धेरैले यसलाई आन्दोलन भनिरहेको छ नै, तपाईँ ध्यान दिनुहोला है। इपिएसको अब फाइनल फ्लाइट यही 29 र माघ 2 को फ्लाइटमा पनि त्यो 50-50 को दरले आउने हो भने अझ बढी सिसिभाइ इन्ट्री डिले भएर क्यान्सल हुनेछ। न त देशमा रोजगारको अवसर छ, विदेश जान्छु भन्दा पनि सिस्टम यस्तो छ हैन। धेरैको हैन कोरियन भाषा पास गरेर पनि अन्तिम चरणमा आएर पनि हैन फ्लाइटहरू क्यान्सल भइरहेको छ। र हैन भोलिको ज्ञानपत्र कार्यक्रम लिई नारा जुलुसको रूपमा नलिनुहोला। विद्यार्थीबाट दुईजना जानु सरहरूसँग भित्र छलफलमा बस्नुहोला। अरू धेरैजना जानु पर्दैन। हो हल्ला र अतिरञ्जित कार्यक्रम नगर्नुहोला, यसैले अझै असर गर्न सक्छ है। तपाईँले ध्यान दिनुहोला हैन। यस्तो चाहिँ हैन, यो चाहिँ हैन आन्दोलन चाहिँ होइन है। र कञ्चन सरले पनि पोस्ट हाल्नु भएको छ हैन, गलत सन्देश बन्द गरौँ हैन, भिजा लागेको हाम्रो विद्यार्थी भाइ बहिनीको फाइनल फ्लाइट है। फाइनल फ्लाइटको विषय लिएर कोरियन भाषा प्रशिक्षक सन्तोष पाण्डे सरको संयोजकत्वमा भोलि पुस 22 गते काठमाडौँमा उपस्थित हुन सक्ने कोरियन भाषा प्रशिक्षकहरू इपिएस कार्यालय प्रमुखलाई भेटेर ज्ञानपत्र ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। यो त सिर्फ कार्यक्रम हो है, ज्ञानपत्र बुझाउनेलाई मात्र हो, आन्दोलन चाहिँ होइन। जसको लागि इपिएस कार्यालय तथा सुरक्षा निकायहरूमा जानकारी गराइसकेको छ। यस कार्यक्रमको विषय लिएर विविध व्यक्तिले अतिरञ्जित गराएर बिथोल्न र इपिएस प्रणालीमा चाहिँ है फेल गराउन सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने काम भइरहेको छ। यो कुनै आन्दोलन, नारा जुलुस गर्ने कार्यक्रम नभई शिष्ट सभ्य र जिम्मेवार शिक्षकहरूको उपस्थितिमा गरिने छोटो कार्यक्रम हो। नोट: ज्ञानपत्र ध्यानाकर्षण पत्रमा फ्लाइट पीडित यसअघि सिप बिल्डिङ, एग्रिकल्चर तथा विविध क्षेत्रका विद्यार्थीहरूको इस्यु ढिलाइ जस्ता विषयमा समावेश गरी ध्यानाकर्षण गराइनेछ। थप जानकारीको लागि सन्तोष पाण्डे कार्यक्रम संयोजक है 9851248347 मा चाहिँ तपाईँहरूले नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हैन यसको बारेमा पनि तपाईँहरूलाई थाहा पाउनेछ है। र कञ्चन सरले फेरि पनि भन्नुभएको छ, एकपटक भाषा परीक्षकहरूलाई पनि यो ध्यानाकर्षण पत्र इपिएस कार्यालयमा बुझाउने समय दिनुहोस्। यो समय जमात भिड देखाउने शक्ति प्रदर्शन गर्ने बेला होइन। विद्यार्थीहरू भेला भइहालेमा इपिएस फेल गराउनका लागि परेका तत्त्वहरू सलबलाउनेछन्। Note to Balkumari accident again हैन, इन्सिडेन्ट फेरि त्यस्तो नहोस् भन्नुभएको छ सरले भन्नुभएको राम्रो हो। यो कुनै पनि आन्दोलन चाहिँ होइन है, ध्यान आकर्षण गराउन लागि एउटा हैन त्यो पत्र मात्रै दिने कार्यक्रम हो। यसलाई चाहिँ हैन कुनै पनि आन्दोलनको रूपमा नलिनु होला।